Hello everyone, welcome back to YouTube channel. This is me Binod and you watching Binod Vlogs. So guys, confuse भइसकेको छ है, किनकि मेरो दुईवटा च्यानल भएको छ। अहिले मैले अर्को च्यानल पनि खोलेको छु, विनोद रियाक्सन युट्युब च्यानल भनेर हैन, जहाँ चाहिँ मैले भिडियोहरूलाई रियाक्सन गरेको भिडियोहरू मैले हाल्नेछु। यो चाहिँ मेरो भ्लगको च्यानल भयो हैन। मैले चाहिँ उता जयकुटीबाट छोडेपछि, काम छोडेपछि यो च्यानलमा चाहिँ भ्लग गराएर हालेको छैन, किनकि म घर आएको छु हैन, बाहिर पनि गएको छैन, यत्तिकै रियाक्सन भिडियोहरू गराएर बसेको छु। सो तपाईँहरूलाई आज अपडेट सानो जानकारी दिउँ भनेर छोटो मिठो भ्लग गराउँ भनेर चाहिँ आज मैले प्लान गराएँ अनि अहिले सुट गर्दैछु हैन। सो जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ 190 or 91, उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, जसले पनि मलाई सब्सक्राइब गरिदिनु भयो, लाइक गरिदिनु भयो। अनि मेरो साथीहरू सबैलाई धन्यवाद, जहाँ चाहिँ हामी जयकुटीमा तिनकुनेमा सँगै बस्यौँ, सँगै खायौँ, भिडियोहरू बनायौँ, भ्लगहरू बनायौँ हैन। सबैलाई सम्झिन चाहन्छु। सो आज चाहिँ मैले केही जानकारी दिनको लागि तपाईँलाई यो भिडियो गराएको। सो मेरो अर्को पनि युट्युब च्यानल छ, विनोद रियाक्सन भनेर मेरो अर्को च्यानल छ। त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। सो यो च्यानलमा पनि मैले सकेसम्म टाइम मिलाएर भिडियो हाल्नेछु। सो तपाईँहरूले माया नमार्नु होला, लाइक कमेन्ट गरिदिनु होला हैन, कन्टिन्यू गरिदिनु होला भन्न चाहन्छु गाइस। सो गाइज, म चाहिँ बाहिर निक्लेँ। आज चाहिँ मैले यो मेरो क्रस फायरलाई धुनुपर्ने हुन्छ हैन। क्रस फायर चाहिँ यहाँ चाहिँ मैले निकालिसकेँ अघि। क्रस फायर यता चाहिँ यस्तो छ, हरियाली मकैहरू। अघि चाहिँ मैले यहाँ सोप टिपेको थिएँ, यहाँ सोप पाकेछ कि क्या रहेछ हो, सोप त पाकेर टिपिसकेँ यहाँ है, तपाईँ देख्न सक्नुहुन्छ है। अनि मैले अर्को के काम गरेँ, यता के के छ अरू, प्याजहरू छ घरमा, यी गोपीहरू अझै छ है। हिजो अस्ति झरी लाए जस्तो भएको थियो है, आज त घाम चर्केर लास्ट चाहिँ प्याज यस्तो भएछ। ओ नाइस नाइस। के छ गाइजहरू, लङ टाइम भयो भिडियो नहालेको, उताबाट काम छोडेपछि भिडियो आएको छैन मेरो विनोद भ्लग्समा। मेरो दिपक भाइ पनि घर गएको छन् है, मनोज भाइ चाहिँ त्यहीँ काम गरिरहेको होलान्। नेत्र यो झ्याम्पतिलाई धुनुपर्ने छ, यसको हावा पनि रहन्छ यार, हावा पनि गएछ। अब यो उहाँ छँदाखेरिको झ्याम्पतिलाई छोडेर अब यो क्रस फायर झ्याम्पतली, अब यसलाई मजाले धोएर यसमा हिँड्नुपर्ने हुन्छ हल्का बाहिर यताउता डुल्दाखेरि। तर के गर्नु, गर्मी छ यार, घाममा डुल्न पनि त्यस्तै हो कि, लास्ट गर्मी छ। साइकलमा त झन् हुँदैन गाइस। कता जग झ्याम्पुतली क्रस फायरलाई टल्काउनु पर्यो। ओइ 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 ओइ, कता कता, हल्का हल्का। यो साइकल पनि धेरै चलाइयो पहिला, 6-7 महिना भयो नचलाएको। जब उता बुटोलतिर गइयो अनि यो साइकल थन्केर बसेको थियो है। अब चाहिँ चलाउनु पर्ने हुन्छ यसलाई, तर हावा छैन, हावा हाल्नु पर्ने हुन्छ। कति माया गर्छु म तिमीलाई। के गर्नु गाइस, क्रस फायर भने पनि, बुलेट भने पनि, पल्सर भने पनि, 220 एभ्रिथिङ यही हो। तर नाम चाहिँ क्रस फायरै भन्दैन यसलाई हैन, किन हल्का हल्का छ्या के लाएर यहाँ। ल यति भएपछि यो साइकल टल्कियो, साइकल होइन क्रस फायर, क्रस फायर टल्कियो। मेरो त घर छैन दिलमा बसान, ए मेरो त घर छैन दिलमा बसला। ओ टल्कियो। सो सो गाइज, झ्याम्पुतली टल्कियो है, अब चाहिँ झ्याम्पुतली टल्कियो है। अब चाहिँ जे होस् यसो हिँड्नलाई हुन्छ होइन, बाहिर जाँदाखेरि घाममा हिँड्दै हिँड्दै झ्याउ लाग्ने है। सो गाइज त्यही हो, भिडियो पनि राम्रो आएको छैन होला, सो त्यही अपडेट गराउँछु भनेर गाइज मैले सानोतिनो भ्लग गराएको हो। फेरि केही भयो भने फेरि अपडेट गरेर यो भ्लगमा हाल्नेछु। So stay tune guys. यो साइकलमा हावा लिएर आउन सक्छौ चोकमा गएर? ल लगेर हावा हालेर लिएर आऊ। च्यान दुईतिरै अगाडि पछाडि दुइटै ल्याउँछौ? ल नलोटिकन लिएर आऊ है। यहाँबाट लान सक्छौ? ल यो क्यामेरा होल्ड गर त, मैले समात्छु। यस्तरी समात हो, यस्तरी मलाई फलो गर है। गाइस हावा हाल्न जानु पठाउनु पर्यो यो विधानलाई आजको दिनलाई। यसको च्यान पनि धुल्लो आहा क्या क्या, च्यान पनि धुल्लो भए, तर च्यान बढी पछि गरौँला, हावा मात्रै हालेर लिएर आऊ है। दुईतिरै हावा हाल्न भन। ल जाऊ। सो गाइज मैले चाहिँ यो हाम्रो भाइलाई हावा हाल्न पठाएँ है। ल राम्रोसित गराऊ है। स्ट्यान्ड स्ट्यान्ड। ए तागतले भेटेन क्या, पख त यो तलैबाट सर्दो रहेछ कि, यसलाई यस्तो गरेर। ए यो पनि ढोल्लो भएर यहाँ मामफुली लैजाऊ यत्तिकै, केही हुन्न। सो गाइस यता चाहिँ यस्तो छ बाहिर है। मैले अघि यहाँ घिरमला पनि लगाएको होइन, हो त्यहाँ खनेर करेला घिरमला चाहिँ यहाँ हो। त्यो मेवा लास्टै पाकेको छ यार, अहिले मेवा खानु पर्ला देउसा टिपेर। सो गाइज हावा पनि हालेर आइसकेको छन् बिहानले। सो आजलाई चाहिँ यही अपडेट गर्छु भनेर तपाईँहरूलाई सानो जानकारी गराउन भनेर भिडियो गराएको। सो भोलिबाट अथवा पर्सिबाट बाहिर गयो भने भ्लग गराएर अपडेट गर्छु, त्यतिन्जेलको लागि वेट गरिदिनु होला, माया गरिदिनु होला, नबिर्सिनु होला भन्दै आजलाई चाहिँ भ्लगबाट बिदा हुन्छु। यो छोटो मिठो भ्लग तपाईँहरूलाई राम्रो नलागे पनि राम्रो लागे पनि जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। So see you next vlog guys, bye bye.